लौ बर्बाद, लौ बर्बाद, लौ बर्बाद, लौ बर्बाद, के लौ बर्बाद? यसो गरौँ भन्यो भन्ने त्यसो नमिल्ने, त्यसो गरौँ भन्यो भन्ने उसो नमिल्ने, यसो गरौँ भन्यो भन्ने त्यसो नमिल्ने, त्यसो गरौँ भन्यो भन्ने उसो नमिल्ने, कसो गरौँ भन्यो भन्ने कोही नि नबोल्ने, केही नगरौँ त भन्यो भने आमै गर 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 भन्ने, के गरौँ त भन्यो भने फेरि कोही नबोल्ने, काम बिग्रियो भने भन्छन् सबै एकै स्वरले, हे तेरी के गरेको थियो, त्यसो नि गर्ने हो, बुद्धि छैन, लौ बर्बाद भनेर भन्ने।
लौ बर्बाद।
समाचार पनि नमुना नमुनाको आउँछ होइन, के भएको होला यो? हाम्रो देशमा नहुने भन्ने कुरा के भयो त अब? ल त्यहाँ गाईले भैँसीले बाख्राले दुध दिएको त थाहा थियो, हुँदा हुँदा गोरुले पनि दुध दियो रे बा, होइन? अब यो गोरुले दुध दिएपछि गाई चाहिँ के खेत जोत्न जाने? समाचार पनि अचम्मको छ। यो महिला पुरुष समानता भने यही हो कि क्या हो?
खोइ ठुले, के हुन लाग्यो त्यसमा?
ए केटा, अब दुध चिया जति खाए नि हुन्छ, अब दुधको भाउ घटिहाल्छ।
अँ घट्छ नि, हरेक कुराको मूल्य वृद्धि भएर शास्ति खेप्नु परेको बेलामा खुब घट्छ भाउ।
बिहान बिहानै ट्वाक चढाउनु पाछ के अरे, सबै सामानको भाउ घट्छ, त्यही रक्सीको मात्र बढ्यो होला होइन?
चुप लाग गाउँले मारा ठगहरू, तिमीहरूले यस्तो गाउँलेलाई झुक्याएर ठगेर खाएको छ र? आफूले त आफ्नै सम्पत्ति खाइन्छ, मजाले खुलेआम पसलमा बसेर यसरी खाइन्छ। ए भाइ, खै अर्को एक गिलास थप त यहाँ।
धेरै नखा ठुले, बुढो भइसक्यो, बाटोतिर लड्ला फेरि।
बिहान बिहान हल्लिएर नहिँड्नुहोस् ठुल्बा, लडिहाल्यो भने फेरि चोटपटक लाग्न सक्छ।
मैले त्यो गोरुको दुध हालेर चिया खाएको हो र लड्नलाई? मैले त हे शुद्ध अर्ग्यानिक घर पालुवा टनिक खाएको हो, बुझिस्?
अनि के हामीले चाहिँ गोरुको दुध खान्छौँ र? तै पनि गोरुले दुध दिन्छ। रक्सी खायो भन्दैमा जे पाइ त्यही नबोल्नुहोस् है ठुलो बा।
भयो छोडिदे, यो ठुलबाउसँग बोल्नुभन्दा त नबोल्नै बेस छ।
थुक्क भाइमा र ठगहरू, हेर त्यहाँ अनुहार लगाएको। अलिअलि पत्रिका पढ्नु, रेडियो सुन्नु, टिभीमा समाचार हेर्नु, अनि त्यो कुहिएको बुद्धि अलिकति सप्रिन्छ कि? यहाँ देशमा गोरुले दुध दिइसक्यो, यिनीहरू पनि त्यही दुधको चाहिँ चिया खाएर मजाले हाँसेर बसेको।
खासमा चाहिँ हामी पत्रिका सधैँ पढ्छौँ। हाम्रो गुरुको रुममा बिहान 5 बजे पत्रिका आइपुग्छ, 5 बजे, होइन गुरु?
त्यही त नि, यो खबर त हामीले बिहानै थाहा पाइसकेको थियौँ, तपाईँको अगाडि बुझपुचा मात्रै हो।
अनि
ए मलाई बुझ पचाएको, ठुलो बाउसँग बुझ पचाएर कुरा गरेको। ल थाहा भएदेखि भन्छ, यो गोरुले दुध दिएको कुन ठाउँमा हो?
कति नै हामीलाई थाहा नभएको जस्तो होइन गुरु?
त्यही त,
त्यही गोर्खामा त हो नि।
त्यही धादिङभन्दा मासतिर होइन?
अनि
क्या ठिक कुरा गरे, यो ठुलो बाउलाई चित्त बुझ्यो भन्छ भन्ने होला। ए भन्छु, ए गोरुले दुध दिएको कहाँ रे?
कहाँ हुनुहुन्थ्यो? सिन्धुपाल्चोकमा त हो नि।
ल थाहा भयो होइन कहाँ रहेछ? सिन्धुपाल्चोक कहाँ गरेको कुरो धादिङमा भनेर भन्छ। अरे शिव, यो पत्रिकामा पनि कस्तो कस्तो समाचार आउँछ, कहिले हँसाउँछ कहिले रुवाउँछ। हे प्रभु भगवान्,
के देखाएर हो ठुले, फेरि के लेखेर छ?
यहाँ हेर, बस त उत्तानो टाङ लागेछ, कति मान्छे मऱ्यो होला। के गरे?
ए ठुल्बा, तपाईँ पो बिहान बिहान टक लाग्छ र उल्टो पत्रिका हेरेर हामीलाई पनि उल्लु बनाइरहेछ तपाईँ।
त्यही त, अझै हामीलाई ठग्यो हिँड्दै भन्दै भाषण दिनुहुन्छ। बोल्नुभन्दा अगाडि सोचेर बोल्नु ठुला बा।
ए कोसँग ठुलो मुख गरेर बोल्छस्? अलिकति मान इज्जत गर्न सिक। ठुलो बाउमा ठुलो बाउ बढ्ता कुरो बोल्छस्।
नामको मात्रै आफूलाई ठुलो बा भन्छौ, त्यही एउटा भएको छोरो त ससुरालीमा गएर घर जाइ बसेको छ।
दिन रात रक्सी खान्छ, त्यो रक्सी खाने पैसा पनि छोराले ससुरालीबाट लिएर आएर दिन्छ होला, नत्र आम्दानीको स्रोत के नै छ र?
अनि
ए छुच्चीहरू, तिमीहरूले के भनेको? मसँग के छैन भन्दाखेरि तिमीहरूले? हे तेरो अंश भागमा पर्ने सम्पत्ति जति त म एक वर्षमा रक्सी खाएर उडाइदिन्छु बुझिस्। तिमीहरूको बाउबाजेले कमाएको सम्पत्तिभन्दा पनि बढी बहुमूल्य सुनको तँ जत्रै मूर्ति छ मसँग, बुझिस्? रहेछ।
ननचिनी पिङको 100 झड्का हिन्जी रे, यस्तो कुरो सुनेर नि के बस्नु होइन? सौदी पैसा चाहिँ चियाको भोलि दिन्छु है।
पत्ता नि क्या हो?
मलाई दिदीले पनि छोडेर कहाँ जानुभएको थाहा छैन। दिदी पनि मलाई छोडेर कहाँ जानुभएछ?
ल चमेली किन रोइरहेको, के भयो? अनि जुनकिरी खै त? चमेली किन नबोल्या, केही त बोला।
बोल्नु नि परेको छैन कसैसँग। दसैँ जस्तो त्यस्तो ठुलो चाडमा त हामीलाई सम्झिनु भएन, अहिले चाहिँ क्या खान आउनुभएको नि?
ल अब त तिमीहरू दिदीबहिनीको रिस मर्यो कि भनेर आएको, झन् बाढी पहिरो मिसिएर वर्षा पो हुन थालेछ।
चुप, धेरै मौसमको उदाहरण दिनु पर्दैन। के कामले आएको खुरुखुरु भन्दा हुन्छ।
काम त अब धेरै थियो, घरबेटी नै नभएपछि के भन्नु।
आखिर फर्केर त यही घरमा आउनु पर्ने रहेछ त। कति नै मेरो दिदी चाहिँदैन जस्तो गरेर त्यो ठुलबाले बच्चा लाएर पठाएको होइन?
हो भो, फर्केर आएको चाहिँ होइन, अब बाले वचन लाए कि लाएनन् के थाहा मलाई, म थिइनँ।
दिदीले तपाईँको के बिगारिदिनु भएको थियो र? तपाईँले जहिले एउटा न एउटा कुराले दुःख दिनुहुन्थ्यो।
हो भो, नकर अब। अनि जुनकिरी खै त?
मलाई चाहिँ के थाहा, हिजो टिका लगाइदिएर बजारसम्म पुगेर आउँछु भनेर जानुभएको थियो, अहिलेसम्म आउनुभएको छैन।
ए अनि जाऊ तिमी त्यत्तिका लागि रोकी, किन चिन्ता लेकी, आइहाल्छ नि।
आइहाल्छ भनेर हुन्छ? हिजो बेलुकादेखि फोन त लागेको छैन। भेनाजु बरु तपाईँ बजारतिर गएर खोजेर आउनु न, केही आपत पो पऱ्यो कि।
खासै खोज्न जानु मन त होइन क्या, तर तिमीहरूको हेर्नै सक्दिनँ क्या, म हेर्नै सक्दिनँ। तिमी नरोई बस है, म बजार गएर खोजेर आउँछु। ल ल ल, नरोई बस ल।
हस्।
लौ बर्बाद।
गुरु, मेरो दिमागमा अघिदेखि एउटा कुरो घुमिरहेछ कि।
कुरा मात्र होइन, उस्तै परे तिमी आफै घुम्छौ अहिले।
किन मलाई फनफिन लागेको जस्तो देखिन्छ र? गुरु पनि मुखमा जे आयो त्यही बोलिदिने कि।
फनफन्नी चाहिँ होइन, तलदेखि माथि हेर्दा तँलाई चाहिँ बरु नामले चाहिँ लाए जस्तो छ।
कम्तीमा तपाईँलाई जस्तो हात्ती पाइले त लागेको छैन नि।
चुप्ला, अघि बरु तैँले के भन्दै थिइस् नि?
गुरु, अघि ठुलाबाले चिया पसलमा कुरा गरेको थिएँ नि बहुमूल्य मूर्तिको, यो कुरा साँचो हो नि?
यो कुरा कसरी थाहा भयो नि तिमीलाई?
म एकचोटि जुनकिरी दिदीको घरमा बस्दाखेरि चन्डे भेनाले यो कुरो फुस्काएका थिए।
जिरे सुनको मूर्ति छोड्नुहुन्न, ठुल्बालाई माया गर्नुपर्छ।
हाम्रो मिसन सुरु भयो होइन त गुरु?
यसलाई सुरु मात्र होइन, यसलाई अन्त्य पनि गर्नुपर्छ।
ठुला बाको घरमा बहुमूल्य मूर्ति। ओहो चन्द्रे, कता टाढै जान लागेको क्या हो?
ल यहीँ तल बजार जान लाग्यो माकुरे।
अनि सुन्न, म पनि बिहानै बजारतिर गएको थिएँ होइन, एउटा कुरा मैले सुनेको छु, तेरो घरमा त अमूल्य मूर्ति छ अरे नि।
ए कहाँबाट अमूल्य मूर्ति हुनु? त्यस्तो अमूल्य मूर्ति घरमा भएको भए म उहाँ ससुरालीमा घर जाई बस्थेँ, आफ्नै घरमा बस्थेँ नि।
अब मलाई झुट बोलेर के गर्छस् र? सबै गाउँलेले थाहा पाएको कुरा मैले तँलाई सुनाएको त हो नि।
ल आफूसँग भएको कुरा छ भन्न किन डराउनु? एउटा होइन दुईटा छ। ल कसले के गर्छ?
ल जोगाएर राख है, जोगाएर राख। सबै गाउँलेले थाहा पाएको कुरो हो, सबै म जस्ता हुँदैनन्, फेरि मन पनि सबैको एउटै कहाँ हुन्छ र?
हेरौँला म पनि कसको के गर्ने ताकत रहेछ। लागे म।
ल चन्द्र, म पनि लागेँ।
हतार छ मलाई पनि।
कलावती, ए कलावती, कलावती,
किन बोलाउनु भएको? हे आमा पनि के देऊ नि, यहाँ टिकटक बनाइरहेको थिएँ, त्यत्तिकै डिस्टर्ब गर्नुहुन्छ भने।
बाँदरको हाता नरिवेल भने जस्तै यसको टिकटक र टुकटुकले मलाई त दिक्कै लागिसक्यो। हेरे घरमा कस्तो फोहोर छ, त्यो कुचो ल्याएर सफा पारेर बटार त चिनी त पारेर।
जहिले रिसाउने नि र जहिले रिसाउने, कहिले होला मायासँग माया बिसाउने।
अरे शिव, यो दाजु चाहिँले यसलाई किन मोबाइल किनिदिया होला है? अलिअलि काम त गर्थे घरको, अब त मोबाइलले खिच्न पाए मात्रै गर्ने भयो।
ए आमा, चुप लागेर बस्न सक्नुहुन्न है। यो टिकटक मैले मात्रै चलाएको हो त, दुनियाँ साराले चलाएका छन्। अनि तपाईँ जस्तै गरेर गाली गर्छन् दुनियाँका आमाहरूले पनि।
अनि सबैका छोरीहरू यो मोबाइलको मुखै नदेखे जस्तो तँ जस्तो चलाएको चल्लै त गर्दैनन् होला नि। त्यो चमेली हेर त, जुन केटीलाई सबै घरको काम सकाएर बस्छ।
कसले कसलाई सघाउँछ, को कस्तो हो भनेर त मलाई पो थाहा छ, तपाईँलाई त के थाहा?
पख्न तँलाई यो कार्तिक त जाओस् अनि मैले जानेको छु।
तपाईँले नजानेको त कहिले पो थियो र।
होइन, कति झगडा गर्छ तिम्रो आमा छोरी सँगै भएपछि, अन्त आफूभन्दा ठुलो मान्छेले मुख हिर्काउने।
किन मलाई मोबाइल चलाउन नदिनु त अनि?
फेरि यिनीहरूको झगडा सुरु भयो। चुप लाग, अरूले सुन्यो भने के भन्ला, लाज मर्नु।
झगडा गरेको होइन नि आमा, उसलाई सम्झाएको पो त। अब बिहा गरेर जाने बेला भइसक्यो। अनि आमा, त्यो तल ठुला बा हुनुहुन्छ नि, उहाँको घरमा त बहुमूल्य मूर्ति छ अरे नि त।
कसले भन्यो तँलाई? त्यो ठुलो रस्याएको ताला भने तिमीहरू पत्तै हाल।
त्यस्तो होइन कि आमा, मैले त अझ त्यो चन्द्रेलाई पनि सोधेको हो, हाम्रो घरमा छ भन्दै थियो।
नकर, अरूले भने तिमीहरू पत्तै हाल, नचाहिँदो कुरा।
साँच्चै हो के? किन नपत्या होली? तँलाई म झुट बोल्छु र?
वाउ, त्यो बहुमूल्य मूर्ति मैले चाहिँ प्राप्त गर्न पाएदेखि मलाई त केही पनि नै चाहिँदैन।
त्यस्तो चाहना भएको मान्छेले यहाँ बसेर हुँदैन, सम्बन्धित काममा लाग्नुपर्छ।
आकाशको फल आँखा तरी मर भने जस्तो अर्काको मूर्ति हामीले कहाँबाट पाउनु?
आँट गर्यो भने त्यति गाह्रो छैन चमेली, मात्र मलाई तेरो साथ चाहिन्छ।
मेरो साथ? अनि मैले चाहिँ के गर्ने?
केही गर्नु पर्दैन, तर म मिल्ने टक्क एउटा प्लान बनाउने अनि झ्याप हान्ने।
आमा, आजसम्म मबाट यस्तो काम भएकै छैन र कसैको केही पनि चोरेको पनि छैन।
सानोतिनो कुराहरू त चोर्नु पनि हुन्न नि त। सोच त, त्यो मूर्ति चोरेपछिका दिनहरू।
फेरि हेर्नु न, जुनकिरी दिदी पनि छैनन्। यस्तो बेलामा अर्को समस्या आइपर्यो भने के गर्ने नि?
केही समस्या छैन, त ढुक्क हो के चमेली, तेरो दाइ किस्ने छैन।
Okay done.
ठुल्बा, ए ठुल्बा,
ठुलो बा, ए ठुलो बा,
हामी हो, हामी, आउनु न यहाँ बाहिर।
बाहिर आउनु न।
को? ए के आयो फेरि तिमीहरू मेरो थोत्रो भएर?
केही होइन ठुलो बा, एउटा सानो काम छ, यता आउनु न, बसौँ कि यता,
ए ए ए बस बस।
यता बसौँ।
बसेरै कुरा गरौँ।
यसो भेटघाट गरौँ भनेर नि।
गुरु बस।
उल्टो गरेर बस्यो फेरि सुल्टो गरेर राख्न।
ए हो त है,
सुकुल छन पनि जानेको छैन बस्यो।
ल बसौँ।
बस बस उता बस।
होइन के भन्न आइस्, के ल्याइस्?
खासमा के ठुल्बा, हामीबाट केही गल्ती भयो कि भनेर माफी माग्न आएको नि।
ए माफी माग्न आएको, माफी माग्न आएको मान्छे माया भइगयो नि त, अनि के हेरेर बसिरहेको?
हजुर
ए खुट्टै समातेर माफी माग्ने हो कि क्या? ल ल ल ल ल,
खुट्टै समातेर माफी माग्नु र भने ठुला बा।
कस्तो लाग्यो ठुलो बाउसँग दुश्मनी देख्यौ? ठुलो बाउसँग दुश्मनी गर्नेले एक घन्टामा फलफुल लिएर माफी माग्न आउनु परेको परेन?
एकदम हो, ठुल्बाका आउँदाखेरि खाली हात के आउँ भनेर यसो फलफुल लिएर माफी माग्न आएको नि। ल लिनुहोस् सेवा।
हुन्छ, फलफुल मात्रै किन, जे जे खुवाउनु पर्छ खुवाउन, तर मुख चाहिँ नचलाउनु फेरि त्यहाँ।
खानुहोस् ठुला बा, मजाले खानुहोस्। क्या खानुहुन्छ? ए नखाने? ठिकै छ। ठुला बा कस्तो पानी तिर्खा लाग्यो भने यसो पानी पिन पाए हुन्थ्यो।
अनि ठुलबाउलाई अर्डर दिन सुहाउँछ, आफै गएर खाए भइहाल्यो नि।
ए हुन्छ।
बस, नाम पनि जिरो, बुद्धि पनि जिरो। पानी खानलाई भित्रै जानुपर्छ त। ऊ त्यहाँ देख्ने ड्रममा त्यत्रो पाइप छ, मुख लगाएर खायो भइगयो।
हो ठुला बा, अब त तिर्खा पनि मऱ्यो।
अनि नखाने मान्छेले के तिर्खा लाग्यो भने त हेर न त्यहाँ आँखा टुल्लो पारेर हेरिरहेको छ अर्कोले खाऊ। चोखेला मलाई ए ल खा खान म त ल खातै खा
खानु र भने खासै मन त पर्दैन मलाई।
अन्त
खाए त्यहाँ।
गुरु तपाईँको चुरोट खाने बेला भएन र भने।
खोइ बेला त भयो तर आगो छैन।
ए घरमा आएर पनि के को आगो कुरा गर्नुहुन्छ? म लिएर आउँछु आगो, म लिएर आउँछु।
ए त्यही पछि आउलीलाई भित्र जानुपर्छ त। ए लाइटर छ ल सल्काउ, ल सल्काउ न।
भयो भयो, गर्मी छ, नसल्काम चुरोट।
ए भेटालको मान्छे
अब यसो हेर्दा ठुलबाउ रिसा जस्तो छैन के अरे। भयो लागौँ हामी है।
आहा कस्तो मजा आयो, फलफुल त आनन्दले खानु।
दिन्छु फलफुल।
ए मलाई ल्याएको फलफुल भनेर त लिएर पो गएँ। ए फलफुल छोडेर जान।
लौ बर्बाद।
मामा दर्शन,
ओहो कमले भान्जी, म तिमीलाई नै भेट्न जान्ला, तिमीलाई त बाटैमा भेट भयो।
दसैँ सकिन अझै 4 दिन बाँकी थियो, हामी आफै आइहाल्थ्यौँ नि, मामाले किन दुःख पाउनु पर्थ्यो र?
खासमा म अर्कै कामले आएको हो के, तिमीहरू टिका लाउनु त मामा घरै आउने हो।
अर्कै काम भन्नाले के काम थियो र मामा त्यस्तो?
हिजो मात्रै थाहा पाएको यो गाउँमा बहुमूल्य मूर्ति छ रे, त्यही मूर्तिको बारेमा बुझ्न आएको। त्यो मूर्ति मैले पाउनु पाए 10 लाख फाइदा हुन्छ।
हे भगवान, फेरि यो अर्को दुश्मन कहाँबाट आइपुग्यो?
ए भाइ के सोचेको?
के होइन दाइ, त्यो मूर्ति यो गाउँमा कसकोमा होला भनेर सोचिरहेको।
त्यही त, लौ न भान्जी, त्यो मूर्ति कसकोमा छ जसरी हुन्छ पत्ता लगाइदिनु पर्यो।
खै मामा, हामीले त देखेको पनि छैन, सुनेको पनि छैन, है कृष्ण दाइ?
त्यही त मामा।
ठिकै छ नि, यस्तो अमूल्य वस्तु हतपति पत्ता लाग्दैन के। 2-4 दिन म यतै बसौँला अनि आफै पत्ता लाउँला के।
ल ल मामा, हजुर घरमा गएर बस्दै गर्नु, हामी चाहिँ एकजना बिरामीलाई भेट्न जान लाग्या, एकैछिनमा आइहाल्छौँ।
त्यही त, हजुर घरमा गएर आराम गर्दै गर्नु, हामी 10 मिनटमा फर्किहाल्छौँ के।
अब मान्छे नै नभएको घरमा म एक्लै के गरी बस्नु, म नि सँगै जान्छु। फेरि बिरामी भेट्न जान लाग्नु भएको रहेछ। कस्तो राम्रो सन्जोग, यसो अवस्था हेरेर सहयोग पनि गर्न पाइने।
होइन होइन मामा, उहाँले अरूबाट त्यस्तो सहयोग लिनुहुन्न, त्यही भएर हामीले यी फलफुल बोकेर जान लागेको।
अनि भान्जी यो बोतलमा चाहिँ के नि?
पानी के मामा, पानी। हाम्रो गाउँघरमा खासै बोतल पाइँदैन, त्यही भएर यसो बाटोमा खानालाई पानी ल्याएको।
ओहो कस्तो प्यास लागिरहेको थियो, ल्याउ ल्याउ भान्जी अलिकति पानी खाउँ।
पिउन त हुन्थ्यो नि मामा, तर के गर्नु मैले जुठो हालिसकेँ।
हेत्तेरी भान्जी, भान्जीको जुठो मामाले खान के हुन्छ त? ल ल्याउ ल्याउ ल्याउ।
आज त कसैले त यहीँ सकिसक्यो भाइ।
होइन यो भान्जीले कस्तो कडा पानी दिएको हो, झुन्नै बनायो त हो।
तल्लै डाँका यहाँ आइज।
अर्का घरमा चोरले चाहिँ के रे?
ए छोड, भित्र को छ भनेर हेर्न गएको, के म चोर जस्तो देखिन्छु? अर्का त्यसै चोर भन्दो रहेछ, अलिक मुख सम्हालेर बोल्नु चन्द्रे, खुब हिरो बन्दो रहेछ।
हिरो बन्दो रहेछ रे। फिल्म नखेलेर मात्रै हो, उहाँ बलिउड हलिउडबाट फोन आइरहेको हुन्छ आउनुहोस् भनेर। फिल्म नखेलेर मात्रै हो नि, हिरो भन्दा कम छु र म।
होइन ए, के भो, किन एक्लै बरबराइरहेको छस् त?
त्यो के बा, खुब रक्सी खाए बेला हाम्रा घरमा मूर्ति छ भनेर खुस्काइहालेछौ, अब हेर्दै जाऊ न हाम्रा घरमा चोरको बिकबिकी कति बढ्छ भनेर।
ए आफ्नो सम्पत्तिदेखि आफै किन डराउने? ल हेरौँ त कुन चाहिँसँग तागत रे त हाम्रो मूर्ति चोरेर लाने।
चोरेर लगेपछि हेरेर बसौला, सबै गाउँलेले थाहा पाइसके।
ओहो, अब के गरी जोगाउनु होला त?
आइडिया छ मसँग एउटा, फेरि रक्सी खाए बेला नखुस्काउनु नि,
ए खुस्काउँदिनँ क्या, बरु आइडिया चाहिँ के हो भन्न।
बडीगार्ड राख्ने के बा। बडीगार्ड राखेपछि यो घरमा कसैले पाइलो टेक्न नि सक्दैन।
नचाहिने नचाहिने कुरा गर्छ। यो थोत्रो घरमा कुन चाहिँ बस्छ बडीगार्ड?
तपाईँ हुन्छ मात्र भन्नु बा, अहिलेको अहिले ठाउँको ठाउँ छिनमा उपस्थित गराउँछु म।
नगरा, त्यत्तिकै हावामा बोल्दो रहेछ, त्यत्तिकै उपस्थित गराउँछु रे। लौ गरा त उपस्थित।
तिमीले मलाई सानो सम्झेको? मेरो कहाँदेखि कहाँसम्म लिङ्क छ बा। टार्जन
कति राम्रो बाबु हुनुहुँदो रहेछ, साँच्चै हाम्रो मूर्तिको सुरक्षा दिन सक्नुहुन्छ होइन बाबु?
सक्छु, किन सक्दिन जस्तो लाग्छ?
ल किन नसक्नु, त्यही सक्नुहुन्छ भनेर त तपाईँलाई बोलाएको नि होइन बा?
आहा, बाबुको ज्यान त क्या खाइ लाग्दो रहेछ ल। हाम्रा गाउँका डनहरू त यस्ता
ओए, मलाई ज्यानमा टर्च गरेर बोलेको मन पर्दैन भन्दै।
छुन हुन्न क्या बा, छुन हुन्न।
होइन, छुनै पनि नहुने कस्तो ज्यान हो यो।
चुप।
के हो साली नानी, पुरै सुँगुरको जस्तो थुतुनो बनाएर बसिछौ त।
चन्द्रे भेना पनि अति छन् कि। सेल्फी खिचेको देख्नु भएन? हुन त कहिले फेसबुकमा सेल्फी खिचेर हालेको भए पो थाहा होस्।
ल ल भो, त्यस्तो सुँगुरको जस्तो थुतुनो दुनियाँलाई देखाउनु परेको छैन मलाई। अनि काकी खोइ त?
आमा भित्र भान्सामा हुनुहुन्छ, बोलाउनु न।
मान्छे बिग्रिन केही समय लाग्दैन भन्थे, हो रहेछ क्या। काकी, ए काकी नमस्कार।
ए नमस्कार। अघिदेखि को को आएको भनेर त ज्वाइँ पो आइसकेको छ, बसौँ न हजुर।
ल साइलाम तिमी पछाडि
ए त्यहाँ भिनाजुहरू आएपछि बस्नु दिनु पर्दैन पछाडि सर
पछाडि दादा बसी बक्सेस आमा बस।
बसौँ हजुर।
बिस्तारै बिस्तारै। उहाँ चाहिँ हाम्रो घरको सुरक्षाको लागि सहरबाट आउनुभएको टार्जन दादा।
ए नमस्कार हजुर।
कलावती अब दिनभरि बिग्रिनलाई काकी, यिनको बिहे गरिदिनु पर्यो।
भनेको त हो नि ज्वाइँ साहब, खोइ भने जस्तो केटै पाइँदैन।
काकी पनि के टेन्सन लिनु भएको, देख्नु भएन यहाँ खाइ लाग्दो केटा ल्याएको मैले।
अनि घर कहाँ हो, थर के हो, अब कस्तो मान्छे हो, अनि सबै नबुझिकन त्यसै छोडिदिने कुरो पनि त आएन नि। अनि सबै तपाईँ जस्तै नजिकको त हुँदैन नि।
टेन्सन लिनु पर्दैन काकी, कलावतीलाई एकदम सुखले पाल्नुहुन्छ उहाँले, होइन दादा?
अँ पालिहाल्छु नि।
अनि बाबुको नाम चाहिँ के होला नि?
टार्जन।
ए त किन यसो मस्कियो?
आमा, मलाई केटा मन पर्यो कि म यहीसँग बिहे गर्छु।
अनि कुरा मिलिहाल्यो नि, कुरा अगाडि बढायो हुन्न काकी?
हुन्छ भइहाल्छ नि, भन्छे भन्ठाने होला। नाम हेर्न नाम टार्जन र फार्जन, सुहाउनु नटुहाउनु, गाँडमाथि तिलरी झुन्ड्याउनु। हेर लुगा लाएको गति चामलको बोरा जस्तो छ। यस्तालाई म छोडिदिन्छु, बरु यहाँ घर त्यसै बुढी कन्या बस्छे।
ठिकै छ नि आमा, मलाई केटा मन पर्यो भने होइन झन्।
ओए चन्द्रे, यस्तो पाखे केटीसँग बिहा गर्नु छैन मलाई। हेर।
छैन छैन।
यस्तो हेर्दै ज्यान मारा जस्तो छ, यस्तो केटोलाई मन पर्यो रे। यो चन्ने ज्वाइँ कस्तो हुन् थाहा छ तँलाई?
के थाहा मलाई, मैले थाहा पाए म अहिलेसम्म चुप लाएर बस्थेँ।
लौ न सर, जसरी हुन्छ खोजेर पत्ता लगाइदिनु पर्यो।
सक्दिनँ म। यदि पत्तै लगाइहाल्यो नि मैले चाहिँ के पाउँछु नि?
यो कुरा फेरि तपाईँ र म बिच कसैलाई थाहा नहोस्। मैले त्यो मूर्ति पाएँ भने 10 लाख फाइदा हुन्छ, त्यसबाट तपाईँलाई 2 लाख दिउँला।
ए आफू चाहिँ 10 लाख लिएर मलाई जम्मा 2 लाख?
यत्तिकै बसी बसी 2 आउँछ भन्दा पनि किन नमान्नु भएको हो तपाईँ? ल भो 3 दिन्छु, ल पत्ता लगाइदिनुहोस् न त।
2-3 चाहिँ मान्दिनँ, 5 दिने भए चाहिँ म सुनको मूर्ति आजै पत्ता लगाइदिन्छु।
ओहो, त्यस्तो सुनको मूर्ति पत्ता लगाउने ठाउँ कहाँ रहेछ हो जित गुरु, हामीलाई पनि लगाइदिन्न होइन?
हामीले कहाँ मूर्तिको कुरा गरे हो त? हामीले त शिवजीको दर्शन गर्नलाई मूर्ति कहाँ छ भनेर पो पत्ता लगाउने कुरा गरेको हो त।
त्यही त नि, हामीले त कहाँ मूर्तिको कुरा गर्नु, हामीले त शिवको मूर्तिको कुरा गरे दर्शन गर्न जानलाई।
जित गुरु उहाँ चाहिँ हाम्रो घरको सुरक्षा दिनको लागि सहरबाट आउनुभएको टार्जन दादा।
ए म चाहिँ जित डन।
ओए, मेरो जो पाए त्यसमा हात मिलाउने बानी छैन। हेर।
बाटो आउनु।
लौ बर्बाद।
ल आऊ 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 यहाँ आऊ। ल यो मिलाइस्।
मिलाइ मिलाइ बा,
ल ल बस। अब हेर, गाउँघरमा यस्तै हो, दुखम सुखम यही ओछ्यान छ एउटा। अब तिमीहरू दुईजना चाहिँ नि यहाँ सुत मिलेर, म चाहिँ उता सुत्छु, हुन्न बाबु?
हुन्छ बा।
ल यहीँ मिलेर सुत है।
ल दादा हजुर यता सुत्ने कि यता?
म यता सुत्छु है। ए म त मलाई भन्यो कि भन्थेन
हुन्छ बुवा, हस् हस् बुवा बुवा, म यतापट्टि सुत्छु है दादा, म खस्छु क्या राति।
ल त भाइ, रातभरि खुट्टाले हानेर र घुरेर सुत्न दिएनौ, यहाँ बसेर म तिम्रो मूर्तिको सुरक्षा दिन सक्दिनँ। अब म आफ्नै घरमा लगेर सुरक्षा दिन्छु यसलाई सधैँभरि। Bye bye.
ल अब मार्छन् बाले, अब मार्छन्, अब मारे बाले मलाई।
को तपाईँ? किन अर्का घरमा सोधेर नसोधी छिर्नु भएको? को हो के? को हो भने अगाडि नबढ है, मैले भनिदिएको छु नि, अगाडि नबढ। को हो के? को हो? कस्तो मान्छे होला? बच्चा अबे को हो के? कस्तो मान्छे होला? अबे दिदी तपाईँ?
म
आमा दिदी कसरी यो रूपमा त नि?
यसको लागि रूप बदलेको देखिस्।
ओ my God, यो मूर्तिको लागि त सबै गाउँलेहरू पछि परेका थिए नि।
गाउँलेहरू पछि परेर के भयो त? तेरो दिदी हो नि त, तेरो दिदी। तेरो दिदीको दिमागलाई यी गाउँलेहरू कसैको दिमागले भ्याउँछ भन त? बरु चमेली यो ल्याउनु त ल्याइयो, यसलाई लगेर बेच्ने चाहिँ कहाँ हो?
कहीँ लैजानु पर्दैन, म छु म।
लौ बर्बाद।